सबैमा सेवा नमस्कार, स्वागत छ तपाईँलाई मेरो होम वर्कआउट 356 दिनमा।
अनि म सधैँ बिहानै उठ्छु। बिहानै उठेसँगै मेरो कोरियन भाषा पढ्न जानुपर्ने हुन्छ, त्यही भएर म रेडी हुन्छु कोरियन भाषा पढ्नलाई। अनिन्द्रा आँखा अनि मेरो थाकेको जिउ लिएर जान्छु म मेरो पढ्ने इन्स्टिट्युटतिर। अनि इन्स्टिट्युटमा चाहिँ म 1 देखि 1.5 घन्टासम्म पढ्छु अनि त्यतिसम्म चाहिँ मेरो पढाइ सकिन्छ। अनि मेरो पढाइ सकेसँगै म लाग्छु म ड्युटीतिर। ड्युटीतिर जान्छु। अफिसका के के कामहरू हुन्छ म सबै कामहरू सक्छु। अनि पेसाले चाहिँ म एउटा ग्राफिक डिजाइनर हो। 10 घन्टा ड्युटी सकेर गर्छु म अफिस बन्द। अफिस बन्द गरिसकेपछि दिनभर थाकेको जिउ लिएर जान्छु म घरतिर। घर पुग्न साथ खान्छु म मेरो एकदमै सस्तो डाइट। डाइट खानु साथ बस्छु म पढ्नलाई। अनिन्द्रा आँखा र थाकेको जिउले पढ्नु बसेको थियो। खासै पढ्नु चाहिँ मनै नलाग्ने। जसो तसो गरेर 2 देखि 3 घन्टासम्म पढेँ। पढ्नु साथ हुन्छु म रातिको वर्कआउटलाई रेडी। अनि आज चाहिँ मेरो लेग र एब्सको डे। अनि मैले लेगको लागि गरेँ नर्मल स्क्वाट टोटल 200 चोटि, अनि बारबेल स्क्वाट गरेँ टोटल 100 चोटि। अनि एब्सको लागि गर्न थालेँ मैले माउन्टेन क्लाइम्ब। माउन्टेन क्लाइम्बको गरेँ टोटल 3 सेट, अनि सिटअप्सको गरेँ टोटल 3 सेट, अनि लेग राइजको गरेँ टोटल 3 सेट, अनि यसको गरेँ म टोटल 3 सेट। अनि यति सबै गरेर मैले आज रातिको वर्कआउट सकेँ। अनि आजको मेरो बडी कन्डिसन हेर्न सक्नुहुन्छ। त्यसपछि म दिनभरिको थकान मेटाउन नुहाइधुवाइ गर्न थालेँ। नुहाइधुवाइ गरिसकेपछि म बेलुका खाना खानु बसेँ। बेलुका खानामा चाहिँ एकदम मिठो सब्जी बन्थ्यो, जुन चाहिँ एकदम मिठो। अनि आजको भिडियो यति नै।